नमस्कार, कार्यक्रम चेलीमा स्वागत छ। कार्यक्रमको साथमा छु म आरती। कार्यक्रम चेलीमा रहेर हामी महिला हक अधिकार र सरकारका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रम चेलीमा रहेर हामी संस्कार, संस्कृति र सौन्दर्यको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेपाल ब्युटिसियन एसोसिएसन नवलपरासी जिल्ला अध्यक्ष मन्जु खत्री हुनुहुन्छ। उहाँसँगको कुराकानी कार्यक्रम चेलीमा जोड्ने प्रयास गरेका छौँ। लागौं कुराकानीतर्फ। तपाईँलाई स्वागत छ कार्यक्रम चेलीमा।
Welcome, स्वागत छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले म नेपाल ब्युटिसियन सङ्घको जिल्ला अध्यक्ष मन्जु खत्री। मेरो अब बिजनेस पार्लर, आफ्नो पार्लर। अहिले पार्लरमा अब हरियो चुरा लगाउनेबाट लाएर मेहन्दी हैन सबै कुरामा व्यस्त छ। आजकल अहिले व्यस्त धेरै नै आइरहेछ, चुरा लगाउने, मेहन्दी लगाउने, मेहन्दी क्लासहरू लिने भइरहेछ, त्यसैमा व्यस्त छु।
यो श्रावण महिनामा चाहिँ यो मेहन्दी हरियो चुराको धेरै व्यापार पनि हुन्छ भन्छन्। धेरै महिला दिदीबहिनीहरू अविवाहित विवाहित दुवैले गर्नुहुन्छ। यो किन लगाउनुहुन्छ?
हजुर, अहिले चाहिँ हाम्रो एकदमै अब एक त अब आफ्नो श्रीमानको लागि हैन, अब आयुको लागि अब सनाउनमा एकदम हरियालीमा धेरै अहिले कपडा पनि हरियो लाउन लागे, चुराहरू पहिला चुरा मेहन्दी हुन्थ्यो भने अहिले कपडाहरू पनि पुरा हरिया हैन, चुरा पनि बुटिकमा पुरा हरियो हरियो चलिराखेको छ, साह्रै राम्रो लाग्ने। अनि साउनमा व्रत पनि बस्ने आफ्नो हस्बेन्डको आयुको लागि नै अहिले धेरै त्यो अहिले धेरै आइराखेको छ समाजमा।
विवाहित त हस्बेन्डको लागि बस्नुहुन्छ, अविवाहित चाहिँ किन बस्नुहुन्छ?
हजुर, अविवाहित पनि अब आफ्नो पछिको लागि आफ्नो हैन आफ्नो पति राम्रो पाउने, आफ्नो आयुको लागि आफ्नो व्रत बस्ने साउनमा, यसको लागि यस्ता।
अनि के छ व्यापार चाहिँ कस्तो छ? चुराको मेहन्दीहरूको व्यापार चाहिँ कस्तो छ?
हजुर, साह्रै राम्रो छ। चुराहरू लगाउने भिडभाड हैन, मेहन्दीहरू लगाउने, मेहन्दीहरू किन्ने, मेहन्दी लगाउने, कपडाहरू पनि अब हरियो ग्रिन कपडाहरू लगाउने त्यस्तो आइरहेछ साह्रै।
त्यसो भए भ्याइ नभ्याइ छ तपाईँहरूलाई।
हजुर, साह्रै राम्रो।
यो मेहन्दी लगाउने उसमा चाहिँ मेहन्दीले चाहिँ हाम्रो शरीर हातमा चाहिँ साइड इफेक्ट गर्छ कि गर्दैन होला? त्यो केमिकलहरूले चाहिँ
गर्दैन, छैन, राम्रो हुन्छ त्यो, केही गर्दैन त्यो।
त्यो साइड इफेक्टहरू केही पनि हुँदैन।
हजुर, हुँदैन त्यो, घरमा हामीले गराएर पनि मेहन्दी लगाएर पनि लगाउन सकिन्छ, त्यो राम्रो छ।
मेहन्दी चाहिँ किन लगाइन्छ? चुरा चाहिँ भन्नुभयो साउनमा हरियालीसँग मिल्नको लागि चाहिँ हामी हरियो चुराहरू लाउँछ भन्छ।
हजुर हजुर,
मेहन्दी चाहिँ किन लगाउँछौँ हामीले साउन महिनामा?
मेहन्दी पनि अब साउन महिनामा पहिल्यैबाट अब है पहिल्यैबाट अब चलिआएको, अहिले चाहिँ अब साउनमा त धेरै मेहन्दी लगाउने चाहिँ अब समाजमा अब धेरै एकदमै उस भइरहेको गइरहेछ। अब जताततै पनि मेहन्दी लगाउने, बुट्टा मेहन्दी पनि।
हामी अरू महिना पनि त हेर्न सक्छौँ, यो श्रावणलाई चाहिँ विशेष किन हेरेको होला त?
हजुर, साउन विशेष साउन, अब साउन महिनामा हरियाली जताततै हरियो पनि हुने, त्यसपछि गएर अब बुट्टाहरू कपडाहरू हरियो लगाउने, चुरा हरियो लगाउने, व्रत बस्ने, चोखो खाने, धेरै राम्रो आइरहेछ यसमा।
त्यसो भए अहिले धेरै महिला दिदीबहिनीहरू चाहिँ अहिले यो ब्युटिसियन बन्नको लागि चाहिँ तयारीमा पनि हुनुहुन्छ, धेरै सिक्ने प्रयासमा पनि हुनुहुन्छ।
हजुर हजुर, सिक्ने। हजुर,
के छ सौन्दर्यमा लाग्ने चाहिँ नवलपरासीमा महिलाहरू चाहिँ कति हुनुहुन्छ?
हाम्रो अहिले धेरै राम्रो छ। सौन्दर्य कला भनेको एउटा डक्टर जस्तै लाग्न गयो होइन। पहिला अब ब्युटिसियन पार्लर भनेर कस्तो कस्तो गरेर हेर्थे पहिला समाजमा, अहिले चाहिँ एकदमै पार्लर भन्ने डक्टरी रूपमा हेर्न लागे। पार्लरको चाहिँ अब कस्तो व्यापकमा आयो भने कि अब आफू एकदमै राम्रो हुने, अरूलाई पनि राम्रो बनाउने, कसरी राम्रो हुने मान्छे होइन, एक छाक नखाएर पनि आफू चाहिँ सौन्दर्यता हुनुपर्ने भन्ने समाजमा एकदमै राम्रो आइरहेछ।
महिला दिदीबहिनीहरू कतिको आकर्षण हुनुहुन्छ?
पार्लर सिक्नेमा पनि एकदमै भिडभाड हुन्छ होइन। पार्लर सिक्नेमा अब क्लास मेहन्दी क्लास पर्सिबाट हाम्रो पोखराबाट आउँदै हुनुहुन्छ बम्बईको ट्रेनर, मेहन्दीको अहिलेबाट फोन गरेर खैरेनीबाट कहाँ कहाँबाट फोन गरिराख्नु भएको छ क्लास लिनको लागि। पार्लरको त एकदमै राम्रो डक्टर जस्तो पेसा लागिरहेको छ अहिले।
हामीले सौन्दर्य हुन खोजिरहँदा त्यो सौन्दर्य बन्दाखेरि हामीलाई साइड इफेक्ट हुने धेरै केमिकलहरू युज गरिन्छ हामीले, त्यसले चाहिँ हाम्रो फेसमा स्किनमा चाहिँ के हुन्छ, साइड इफेक्ट गर्छ कि गर्दैन?
हजुर हजुर हजुर, कोही क्रिमलेहरू त गर्छ साइड इफेक्ट पनि गर्छ।
अनि हामी चाहिँ अब त्यो साइड इफेक्ट क्रिम अनि जुन हामीलाई युज यसले हार्मफुल गर्छ यसले गर्दैन भनेर कसरी छुट्याउने? एउटा तपाईँ
अहिले चाहिँ अब अहिले हर्बलबाटै आएको छ होइन क्रिमहरू, हर्बलबाट अहिले बनेको अनि इफेक्ट नभएको राम्रो राम्रो क्रिमहरू चलिरहेको छ। त्यो अब त्यो जानेर चिनेर मात्रै युज गर्ने राम्रो।
धेरै ब्युटिसियन पनि हुनुहुन्छ नि, 2 महिना 3 महिना ब्युटिसियनको तालिम लिने अनि त्यसपछि चाहिँ म ब्युटिसियन हो, दक्ष ब्युटिसियन हो भनेर बजारमा धेरै देख्न पाइन्छ।
हजुर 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 हजुर, त्यो हुँदैन।
धेरै आम मानिसहरू चाहिँ त्यस्ता धेरै छन्, हाम्रै गाउँठाउँमा पनि धेरै छन्।
हजुर हजुर
यो चाहिँ 2-3 महिना ट्रेनिङ एउटा सफल ब्युटिसियन बन्नको लागि चाहिँ के कस्ता तालिमहरू आवश्यकता छ?
सफल ब्युटिसियन बन्न त अब बेसिकबाट लाएर एडभान्स स्पेसल होइन, लगभग तपाईँको 1.5 वर्ष 2 वर्षको कोर्स मात्र सकेपछि एउटा दक्ष र सफल ब्युटिसियन बन्न सकिन्छ।
तपाईँहरूले बेसिकमा, एडभान्समा, डिप्लोमामा के के सिकाउनुहुन्छ यसो भनिदिनु।
बेसिकमा हाम्रो अब हेयर कटिङहरू लगाएको, सिम्पल मेहन्दीहरू होइन, अब वाक्सहरू, पेडिक्योर, मेडिकेयर, अब त्यो क्लिचिङ, हल्का फेसियल बेसिकमा। एडभान्समा गएर फेरि अब जस्तो मुमेन्टहरू हुन्छ, जस्तो फेसियलको पनि मुमेन्टहरू हुन्छ होइन, ब्राइडल मेकअपहरू गयो, अब सब त्यो फेरि लिखितमा अनुसारले हामीले सिकाइन्छ कोर्स थ्योरी।
तपाईँ एउटा ब्युटिसियन पार्लर पनि सञ्चालन गरेर पार्लर पनि सञ्चालन हुनुहुन्छ र ब्युटिसियनको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
तपाईँले चाहिँ अहिलेसम्म कतिजना दक्ष ब्युटिसियनहरू उत्पादन गरिसक्नुभयो?
अहिले गरिसक्यो लगभग 300-400 जना गरिसक्यो।
एउटा तपाईँ एउटा निकायमा हुनुहुन्छ, तपाईँहरूले निगरानी गर्नुहुन्छ कि नै यो जुन एडभान्स कोर्स पुरा नगरिकन पनि, केही कोर्स नगरी पनि पार्लर खोलेर बसिरहनु भयो, के कस्ता
हजुर हजुर, त्यस्तो हजुर गर्छौँ, हामी त गर्छौँ, त्यो गर्न दिँदैनौँ। किनभने भोलि बिहान उनले पार्लर मात्रै सटर मात्रै खोलेर सामान देखाएर त हुँदैन नि होइन, आफ्नो गराइमा भर पर्छ होइन, कस्तो कस्टमरलाई कस्तो दिने, कस्टमरहरूलाई कस्तो सेवा दिने, सेवा दिँदा फेरि कस्टमरहरूलाई थाहा हुन्छ नि त कस्तो गर्ने भनेर। आज सटर खोल्यो भोलि बन्द गर्यो, त्यस्तो गर्नुभन्दा होइन भोलि हामीले सिकाएरै पठाउने हो। प्रमाणपत्र पनि एडभान्स नदिएसम्म हामीले खोल्न दिँदैनौँ।
तपाईँहरूले क्लाइन्टको खुसी नै आफ्नो खुसी भनेर पेसा लिएको हुन्छ, एउटा आर्ट गर्नुहुन्छ, एउटा नराम्रो वस्तुलाई पनि राम्रो वस्तु भनेर देखाउनुहुन्छ।
हजुर हजुर हजुर
के छ अब धेरै साथीहरू पनि हुनुहुन्छ होला, म एउटा दक्ष ब्युटिसियन बन्छु भनेर कोसिस गरिरहनु भएको छ होला, त्यस्ता ब्युटिसियनलाई चाहिँ तपाईँहरूले यो नेपाल ब्युटिसियन एसोसिएसनले चाहिँ के कस्ता कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ?
हजुर हजुर। अहिले हामीले अब त्यो मेहन्दी क्लासहरू होइन, अब दक्ष ब्युटिसियन मात्र पार्लर मात्र गरेर पनि हुँदैन, त्यसमा सबमा क्युट हुनु पर्यो होइन। जस्तो बोल्नेबाट लाएर उद्घोषण ट्रेनिङहरू, अब आफ्नो घर सरसफाइ होइन, अब नरमता बोल्ने, अनुशासन, डिसिप्लिन सब हुनुपर्छ भन्ने यस्तो कार्यक्रमहरू हामीले ल्याउँदैछौँ, लिएका दिएका पनि छौँ होइन। अब हामीले त पहिला पार्लर सिक्नुभन्दा पहिला अनुशासन सिकाउनुपर्छ, अनुशासनको कपी डायरी लेखाएर मात्र हामीले क्लासमा भर्ना गर्ने त्यस्तो सिकाइरहन्छ।
के छ अब नारीलाई चाहिँ सौन्दर्यताको प्रतीक भनेर लिगिन्छ हाम्रो समाजमा।
हजुर
एउटा हामी साधारण महिला पनि पक्कै पनि जो पनि महिलाहरू राम्रो बन्न चाहन्छ, एउटा सिम्पल मेकअप र नेचुरल ब्युटी रहनलाई चाहिँ हामीले स्किनलाई कसरी केयर गर्नुपर्छ?
हजुर। स्किनलाई त अब हामीले होइन अब एकदमै सनबाट एकदम केयर गर्ने, जस्तो साँझमा पनि फेस सफा गरेर सफा क्लिजिङहरू फेस
हामी उठेदेखि चाहिँ साँझ सुत्ने बेलासम्म चाहिँ हामीले फेसलाई कसरी केयर गरिदिने त्यो भनिदिनु।
उठेदेखि अब हामी बिहानमा त उठेर अब पहिला फेस वास गर्ने होइन, त्यसपछि अब फेस वास गर्ने छ भने हल्का मोइस्चराइजर लगाइदिने, किनभने त्यो सारा रातिमा हल्का चाउरीपनाहरू बसेको हुन्छ फेसमा, मोइस्चराइजर लगाएर त स्किन नरम हुन्छ। त्यसपछि हामी बाहिर हिँड्छौँ होइन, घाममा हिँड्दा सनब्लक सन प्रोटेक्सन लगाएर अनि त्यो त्यसपछि हिँड्ने बाहिर घाममा हिँड्दा। त्यसपछि जस्तो साँझमा हामी बाहिर तनाव दौड धुपमा हिँडिरहेका छौँ भने साँझमा आएर पनि चिसो पानीले फेस धुलाएर त्यसपछि उसलाई फेरि हल्का क्लिजिङ गरिदिएर अनि आराम गरेर अनि रोज वाटर कटनले सफा गरेर अनि मात्र फेसलाई सफा गरेर सुत्ने बेलामा यति गर्नुपर्छ।
के छ अनि ओइली स्किन अनि ड्राई स्किनहरू पनि त हुन्छ नि, त्यसलाई चाहिँ कसरी केयर गर्ने?
ओइली स्किनलाई त अब ओइल कन्ट्रोललाई आउँछ होइन, अब फेस वासहरू युज गर्ने, अब सनब्लकहरू युज गर्ने, अनि ड्राईलाई चाहिँ अब ओइली नै फेरि ओइली आउँछ, उसैको स्किन अनुसारको अहिले क्रिमहरू चलिरहेको छ, हर्बलकै चलिरहेको छ, केमिकल रहित पनि चलिरहेको छ, त्यो लगाएर चाहिँ गर्न सकिन्छ।
केमिकलले चाहिँ केमिकलयुक्त उसहरू चाहिँ धेरै ब्युटिसियनहरू पनि युज गरेको पाइन्छ अहिले चाहिँ, त्योबाट चाहिँ मुक्त हामी कसरी हुने त?
हजुर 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 हजुर।
त्यो केमिकल चाहिँ हामीले युज
त्यो केमिकलहरू युक्त मुक्त कसरी हुने, अब त्यसलाई चाहिँ हामीले त युज गर्नै छोड्ने होइन, कुन आछ मार्केटमा।
त्यो हामीलाई थाहा हुँदैन। त्यो एउटा मान्छे त एउटा राम्रो बन्नलाई मात्रै एक दिन युज गरे पनि त्यसले धेरै इफेक्ट गरेको हुन्छ फेसमा चाहिँ, त्यो चाहिँ हामीले कसरी पत्ता लगाउनु?
हजुर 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 हजुर। त्यो हजुरले अब जस्तो पढ्ने होइन, त्यसलाई त अब त अहिले त पुरै तपाईँले कुनमा कसले स्किनमा कसरी युज गर्ने भनेर त क्रिममै आएको हुन्छ बाहिर, कति पर्सेन्ट सेफ छ यसमा, कति सनब्लक लगाउने, कति युज गर्ने, कति वर्षकोले कति एजले कति सामानको युज गर्ने, सब त्यो उसमा आएको हुन्छ।
तपाईँहरूले चाहिँ
त्यो अनुसारले पढेर मात्र आफूले युज गर्ने, सल्लाह सुझाव लिने, ब्युटिसियन सङ्घकोमा पार्लरमा जाने, सल्लाह सुझाव लिएर मात्र युज गर्ने
एउटा ब्युटिसियन बन्नको लागि चाहिँ तपाईँहरूले योग्यता तोक्नु भएको छ कि छैन?
छ।
यदि योग्यता भयो भने चाहिँ त्यो ब्युटिसियनको तालिम लिन पाइने नत्र नपाइने त्यस्तो छ कि छैन?
हजुर हजुर छ अहिले त 10 पढेको अब होइन, एसएलसी पासको सर्टिफिकेटहरू चाहियो।
कतिसम्मको हजुर,
जस्तो अब तपाईँको लेभल 2, लेभल 1, लेभल 2 को इक्जाम हुन्छ होइन, त्यसमा त अब त्यो तपाईँको साइन्स जस्तो पढ्नुपर्छ। ब्युटिसियनमा पनि साइन्स जस्तो पढेर लेभल 2 पास गर्नुपर्छ। अब त्यसमा त्यो पुरै अब त्यो इक्जाम दिँदा तपाईँको पुरै स्किन कति लेयरको हुन्छ होइन, अब हेयर फलिकल कहाँबाट उत्पादन हुन्छ, तपाईँको स्किन कति लेयरले हुन्छ भनेर पुरा आउँछ त्यसमा। त्यही भएर पढेको पनि हुनुपर्छ ब्युटिसियन। अहिले पढेर मात्रै ब्युटिसियन बन्न सकिन्छ।
पहिला चाहिँ एउटा पार्लरमा 2 दिन तालिम सिक्यो भने चाहिँ दक्ष ब्युटिसियन भनिन्थ्यो भने चाहिँ अहिले चाहिँ एडभान्स क्लासहरू लिएर हुनुहुन्छ।
हजुर, दक्ष ब्युटिसियन। हजुर हजुर हजुर
एउटा महिला पनि हुनुहुन्छ हजुर, ब्युटिसियनसँगै जोडिनु भएको छ।
हजुर।
महिला भएर एउटा ब्युटिसियनमा लाग्दाखेरि चाहिँ तपाईँलाई घर परिवारबाट कसरी हेरिन्थ्यो?
मलाई त अब होइन, अब मेरो सपोर्ट चाहिँ मलाई कसैको पनि भएको होइन। मलाई चाहिँ एकदमै सानै उमेरबाट मेरो होइन सौन्दर्यतामा ध्यान दिने बढी आफ्नो पनि अब मेरो एकदमै आफूलाई स्वस्थ अनि कसरी सफा राख्ने भन्ने मेरो सानै उमेरबाट। अनि त्यसपछि मैले अब म्यारिज भएर इन्डियामा मलाई पार्लर सिक्न खुबै मन लाग्यो। त्यसपछि मेरो बुढोले कहाँ सिक्ने यस्तो काम भन्नुभयो। नेपाल आएँ। नेपाल आएर पनि म 63 सालमा म पार्लर सिक्न गएँ। अनि त्यसपछि मेरो हस्बेन्डलाई भने मैले, म पार्लर सिक्न जाँदैछु, हजुरलाई कस्तो लाग्छ भनेको, कहाँ सिक्नु त्यस्तो काम नसिक भन्नुभयो उहाँले। उहाँले त्यसो भन्दा पनि मेरो भित्र आत्मा मलाई कसरी कसरी सिक्ने मैले त्यो काम भनेर मेरो मनले त सुख दिएन। त्यसपछि मैले उहाँलाई चाहिँ मोबाइल अफ गरेर कसरी हुन्छ 2-3 घन्टा टाइम निकालेर मैले पार्लर सिकेँ। त्यसपछि मेरो हस्बेन्ड विदेशबाट आउँदाखेरि मैले चाहिँ अब 1 वर्षमा आउनुभयो, मैले 1 वर्ष 1.5 वर्ष कोर्स गरेर उहाँ आउँदाखेरि चाहिँ मैले अब एउटा भित्र सानो घरको रुममा पार्लर खोलेर अनि काम गरिराखेको देख्दा उहाँ बल्ल त्यो खुसी हुनुभयो होइन। अहिले मलाई साह्रै खुसी लाग्छ यस पेसामा।
अनि के चाहिँ तपाईँलाई घरबाट त सपोर्ट भएन, एउटा समाजले पनि एउटा ब्युटिसियनमा जाँदाखेरि चाहिँ ए नक्कली हुनलाई गएको, अलि छाडापनले हेर्ने सोच चाहिँ हाम्रो समाजमा छ, के भन्नुहुन्थ्यो घर वरपर र समाजले तपाईँलाई त्यतिखेर?
हजुर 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 हजुर। त्यति बेला त खासै समाजहरूले त केही भन्नु भएन होइन, तर सपोर्ट चाहिँ मलाई अब कसैको नहुँदा मैले आफै आफ्नो आफैले हिक्मत निकालेर मैले गर्नुपर्छ यो पार्लर भनेर मलाई खुसी लाग्यो। पछि आफैले खोल्दा पनि मलाई धेरै राम्रो लाग्यो होइन। आफै आफै व्यस्त रहन मलाई सानै उमेरदेखि, मेरो सानो बचपनदेखि नै म आफूलाई व्यस्त राख्ने प्रयास गर्थेँ। मेरो काम केही नहुँदा पनि म आफै रुममा अरू अरू काम के हुन्छ काम अरू अरू खोजेर सरसफाइ गर्ने, कपडा धुने, त्यो गन्दा नभएको कपडाहरू पनि धोएर त्यसरी व्यस्त हुने काम गर्थेँ। तर म पछि आएर आफै सफल भएँ व्यस्त हुनलाई।
हामी सौन्दर्यको कुरा गरिरहेका छौँ र एउटा महिलालाई चाहिँ विवाहित भइसकेपछि चाहिँ चुरा पोते सिन्दुर लगाउनु पर्छ भनेर हाम्रो समाजले तोकेको छ।
खुसी छु। हजुर हजुर
कि यो विवाह भएपछि सिन्दुर पोते चुरा लाउनै पर्छ त?
हजुर, त्यो त लाउनुपर्छ भनेरै तोकेर आएको छ, लाउनै पर्ने।
किन होला?
यो त अब हाम्रो उसले अब होइन चुरा सिन्दुर पत्ते त हाम्रो म्यारिजमै लगेर गएको हुन्छ होइन। उसको गिफ्ट, उसको जब हामी श्रीमानको आफ्नो हुने त्यहीँ उस भनेकै चुरा पत्ते सिन्दुर, यस कारणले गर्दाखेरि हामीले चाहिँ यो लगाउनै पर्ने।
त्यही महिला जुन सिन्दुर पोते चुराले चाहिँ श्रीमानले दिएको भनेर चाहिँ लगाउनुहुन्छ र जब त्यही श्रीमान नभएपछि जब एकल महिला हुनुहुन्छ नि त्यो महिलालाई, त्यो बेलामा चाहिँ त्यो महिलालाई हेर्ने दृष्टिकोण किन परिवर्तन हुन्छ एक्कासी?
हजुर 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 हजुर। परिवर्तन हो त्यस्तो हुन्थ्यो, अहिले त चाहिँ त्यस्तो छैन होइन। अहिले त हजुर हजुर हजुर
अनि धेरै घटनाहरू पनि त सुनिन्छ नि, जब एकल महिला सुन्दरतामा रहँदा महिलालाई हेर्ने दृष्टिकोण र बिना सुन्दरतामा रहेर महिलालाई हेर्ने दृष्टिकोण त्यो परिवर्तन छ नि त।
हजुर हजुर हजुर। अहिले चाहिँ धेरै परिवर्तन आएको छ। अहिले चाहिँ एकल महिलालाई सम्मान गर्ने होइन, एकल महिलालाई कसरी हुन्छ कि प्रेरित दिने उसलाई होइन। अब सबैबाट उसको आफ्नै परिवार गुमाउँदा, आफ्नो श्रीमान गुमाएर एक्लो बस्दाको अवस्था होइन, अहिले त धेरै समाजमा आइसक्यो राम्रो दृष्टि।
उहाँहरू पनि अझै पनि सिन्दुर पोता, एकल महिलाले चाहिँ सिन्दुर पोते चुरा अझै लाएर हिँडेको पनि त देख्न सकिन्न नि त।
हजुर हजुर हजुर।
त्यस्ता महिलाहरूलाई
त्यस्तो त त्यो त अब त्यो त गर्नै पर्छ। अब त हेर्नुपर्ने होइन, राम्रो दृष्टिले त्यो लगाएर लाउनुपर्छ भन्ने त जागरण अभियान चाहिँ अब आइरहेको छ।
अनि ती महिलालाई चाहिँ बोक्सीको आरोप लगाउने धेरै घटनाहरू सुन्छन्, यो किन भएको होला?
हजुर।
तपाईँलाई चाहिँ के लाग्छ?
त्यो एकल महिलालाई नै हेप्ने यो एउटा उसले गर्दाखेरि चाहिँ त्यस्तो लाग्छ होइन। तर त्यो कहीँ कहीँ ठाउँमा हुन्छ, मान्छेको जनचेतनामा कमी पनि हुन्छ यसमा, ठाउँ ठाउँमा यस्तो घटनाहरू सुनिएको पनि रहेछ।
तर जति घटना हुन्छ त्यही एकल महिलालाई टार्गेट गरेरै भएको हुन्छ।
हजुर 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 हजुर।
त्यो किन होला भनेर मैले तपाईँलाई सोधेँ।
हजुर
हामी कार्यक्रम चेलीमा रहेका छौँ। चेलीमा रहेर आज हामी संस्कार, संस्कृति र सौन्दर्यमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग नेपाल ब्युटिसियन एसोसिएसन नवलपरासी जिल्ला अध्यक्ष मन्जु खत्री हुनुहुन्छ।
हजुर
उहाँसँग आज हामी संस्कार, संस्कृति र सौन्दर्यमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अनि के छ मन्जुजी, अब यो नेपाल ब्युटिसियन एसोसिएसनलाई अहिले स्थानीय सरकारले पनि ब्युटिसियनलाई केही सँगसँगै लिएर हिँड्न खोजिरहेको छ, के कस्ता तालिमहरू सञ्चालन भयो नवलपरासी जिल्लामा?
हजुर हजुर हजुर। अहिले नवलपरासीमा हाम्रो अब सम्पूर्ण ठाउँमा हाम्रो ब्युटिसियन सङ्घको गठन भइरहेछ होइन। पालीनन्दन यो प्रत्येक ठाउँमा हाम्रो गठन छ, एउटा सुस्तामा छैन, सुस्तामा पनि गर्ने। अनि तालिम चाहिँ हाम्रो अब अहिले अब उद्घोषण ट्रेनिङ तालिम, मेकअप क्लासहरू भइरहेको छ नवलपरासीमा। अहिले धेरै राम्रो ब्युटिसियन सङ्घको धेरै राम्रो उस गराएर एउटा महिलाको अभियान जागरण गर्ने धेरै राम्रो ठाउँ ठाउँमा गरिरहेका छौँ। जम्मा गर्ने अहिले रामग्राम, त्यसपछि गएर पालीनन्दन गठन गरियो। अब 18 गतेबाट हाम्रो रामग्राममा पनि कार्यक्रम छ।
यो महिलाहरूले चाहिँ फुर्सदको समय सदुपयोग गर्नलाई यो ब्युटी पार्लरै रोज्नु चाहिँ किन रोज्नुहुन्छ उहाँहरूले? एउटा प्रोफेसनै नभएर चाहिँ फुर्सदको समयलाई सदुपयोग गरौँ भनेर चाहिँ यो म ब्युटी पार्लर सिकेको फुर्सदको समयलाई सदुपयोग गरौँ भन्नुहुन्छ, उहाँले चाहिँ किन यो प्रोफेसनल रूपमा लिएर जान सक्नुहुन्न यसलाई चाहिँ?
महिलाहरू हजुर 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 प्रोफेसनल रूपमा त लिएर त अब आफूले उस गर्नु पर्यो, आफूले होइन अब गर्नु पर्यो। फुर्सद त त्यो आफू म आफूले जसले भित्रबाट आउँछ होइन, उसले त अब आफैले भन्छ मैले यो दक्ष ब्युटिसियन बन्छु, मैले यसमा फुर्सदको समय नै कि पुरा दिएर मैले यो कहाँसम्मको ट्रेनर बन्छु होइन, म एउटा ब्युटिसियन सङ्घ मेरो ब्युटी पार्लरको एकदम दक्ष ब्युटिसियन बन्छु भनेर आत्माबाट आएको हुन्छ। कसैलाई चाहिँ अब टाइम पारी अब 2-4 दिन सिक्ने फुर्सदको समयमा भनेर लिएको हुन्छ, त्यस्तो हुन्छ।
तपाईँ एउटा साधारण ब्युटी पार्लर सञ्चालन गरेर बस्नु र अहिले यो ब्युटिसियन एसोसिएसनको अध्यक्ष हुँदाखेरि चाहिँ के फरक पाउनुभयो त्यो बेलामा हेर्ने र यो अहिले अध्यक्ष भएर हेर्दा चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ के फरक पाउनुभयो?
हजुर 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 हजुर। समाजले हेर्ने दृष्टि होइन, आफ्नो रिस्ता अनि लिङ्ग होइन, अब धेरै राम्रो एउटा सङ्घमा आबद्ध भएर होइन आफ्नो ठाउँसम्म पुग्नलाई धेरै खुसी छु म यो हजुर नेतृत्व लिएर धेरै खुसी।
एउटा महिला भएर नेतृत्व लिएर हिँड्न चाहिँ कतिको सहज छ?
म नेतृत्व गर्ने मान्छे म सानैबाट म होइन अब 8, 9, 10 क्लासमा पढ्दा पनि म अब त्यो अब रेड क्रसको अध्यक्ष होइन, नेवी सङ्घको कार्यक्रमहरूमा लिएर हिँड्ने, कार्यक्रमहरू लिएर हिँड्ने मान्छे। अहिले पछि पनि आएर अब सहकारीकोहरूमा सबमा कार्यक्रमहरू गर्दै अहिले ब्युटिसियन सङ्घको पनि जिल्ला उपाध्यक्षमा बसेँ 2 वर्ष, त्यसपछि अध्यक्ष आएँ। अध्यक्षमा राख्दा मलाई साह्रै म आफैले यति ठाउँ ठाउँमा 4-5 पटक धाएर मैले गठन गरिरहेको छु। नवलपरासी सम्पूर्ण ठाउँमा हेरिराखेको छु। ब्युटिसियन सङ्घको गठन पनि साह्रै राम्रो छ। ठाउँ ठाउँमा आफ्नो इष्टमित्र होइन, आफ्नो अब दाजुभाइ दिदीबहिनी सबैसँग लिङ्क हुँदा पनि धेरै खुसी लागेको छ, सम्मानित छ, यसमा धेरै खुसी छ।
एउटा महिला भएर चाहिँ ब्युटिसियनसँगै ब्युटिसियनमा तपाईँहरूले टाइम दिनुपर्छ पार्लरको लागि, कतै गएर आफ्नो कला देखाउनु पर्यो भने टाइम चाहियो।
हजुर हजुर हजुर
घर परिवार कसरी मिलाउनुहुन्छ?
हजुर हजुर।
घर परिवार र आफ्नो काम कसरी म्यानेज गर्नुहुन्छ?
त्यो हजुर सब अब गर्नु पर्यो, आफूलाई भित्र इच्छुक भएपछि त जस्तो पनि गर्न सक्दो रहेछ। अब जस्तो बिहानै उठेर होइन, अब जस्तो काम घरको भ्याएर अब कार्यक्रम मिटिङहरू दिने, त्यसपछि फेरि घरमा क्लासहरू पनि सब हेर्ने, त्यसपछि फेरि आफ्नो कार्यक्रमहरू छुट्टै फेरि कहाँ हुन्छ के हुन्छ, कसरी गठन गर्ने, कसरी महिलालाई अगाडि लाने, कसरी म यो अभियान यो ब्युटिसियन सङ्घको अभियानलाई कसरी हामीले ठाउँ ठाउँमा गठन गरेर एकजुट महिला गराउने भन्ने मलाई त्यही छ।
गठन गर्न जाँदाखेरि तपाईँहरूले महिलाहरूको समस्या पनि बुझ्नुहुन्छ होला, के कस्ता समस्याहरू छ?
हजुर सब
अझै ग्रामीण क्षेत्रमा त अझै पनि छ समस्याहरू, के कस्ता छन् समस्याहरू चाहिँ?
हजुर हजुर। धेरै ठाउँमा देखेँ मैले। अस्ति एउटा पालीनन्दनमा गएँ 3-4 पटक होइन, एउटा लेडिजलाई उहाँलाई अनितालाई सोधेँ मैले। उहाँले चाहिँ सोद्धाखेरि मेरो यो समाजमा मलाई पार्लर सिक्दा धेरै कठिन भयो म्याम भन्नुभयो उहाँले। मैले कस्तो कठिन भयो भनेर सम्पूर्णले यस्तो नक्कल पार्ने काम कहाँबाट सिक्यो भन्नुभयो उहाँले भनेर धेरै दुःखको कुरा गर्नुभयो। तर उहाँको हस्बेन्डको यति राम्रो सहयोग कि उहाँलाई हस्बेन्डले चाहिँ ओ सिक तिमीले काम भनेर अहिले हस्बेन्डले यता किराना पसल अनि उसको आफ्नो श्रीमतीले उता पार्लर खोलेर कति राम्रो गरेर बसेको, कति खुसी लाग्यो। अनि त हजुरलाई धेरै खुसी लाग्यो यो देख्दाखेरि तपाईँ भनेर भने उहाँलाई चाहिँ अहिले नगरको अध्यक्ष, पालीनन्दन गाउँको अध्यक्ष पनि बनाएर छोडे। 4 पटक गएर त्यो ठाउँमा म धेरै खुसी लाग्यो।
जे होस्, महिलालाई एउटा दक्ष जनशक्ति बनाउनको लागि र एउटा सफल महिला बनाउनको लागि तपाईँहरूले गठन गरेर काम गरिरहनु भएको छ।
हजुर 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 लाग्यो। हजुर काम गरिराखेको छ अहिले। उद्घोषण ट्रेनिङ कसरी बोल्ने भनेर उहाँहरूलाई ठाउँ ठाउँमा अभियान गर्दै हिँडेको छ अहिले।
यो के छ, महिला सौन्दर्यको नाममा धेरै विकृतिहरू पनि देखिएको छ हाम्रो समाजमा, त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ तपाईँहरूले के कस्ता कदमहरू चाल्नु भएको छ?
हजुर हजुर हजुर। त्यसको लागि रोक्नलाई त अब पहिला होइन, अब ब्युटिसियनलाई हेर्ने उस दृष्टि नै छुट्टै थियो, अहिले आएर फेरि छुट्टै भइराखेको छ। तर त्यसलाई रोक्नलाई हामीले अब ब्युटिसियन सङ्घको कार्यक्रमहरू गर्ने, ब्युटिसियन सङ्घमा अब यस्तो कार्यक्रमहरू गर्ने, अब यो ठाउँ ठाउँमा अभियान गरेकै यही भएर हो होइन। अब हाम्रो ब्युटिसियन सङ्घमा गठन भएको अब यो ठाउँमा यस्तो छ, यो पदमा छ अरे भनेपछि हेर्ने दृष्टि नै छुट्टै हुन्छ, त्यस्तो हुन्छ। त्यही भएर अब उसलाई त हामीले अब रोक्नै पर्छ, रोकिसकेको छ अहिले, त्यस्तो छैन पहिला जस्तो, जो पहिला जस्तो पहिला थियो अहिले छैन त्यस्तो समाजमा।
हामी कार्यक्रम चेलीमा अन्त्य अन्त्यतिर नै आइसकेका छौँ। केही कुरा छन् त्यस्ता जुन मैले सोधिन सकिनँ र तपाईँलाई भन्न मन लागेको त्यस्तो केही कुरा छ भने भन्न सक्नुहुन्छ?
छैन, ठिक छ, सब ओके छ।
कार्यक्रम चेलीमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, ल thank you.
हस्त नमस्ते। कार्यक्रम चेलीमा रहेर आज हामी नवलपरासी ब्युटिसियन एसोसिएसन नवलपरासी जिल्ला अध्यक्ष मन्जु खत्रीसँग रहेर संस्कार, संस्कृति र सौन्दर्यको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को अङ्कमा फरक व्यक्ति फरक प्रसंगको साथ उपस्थित हुने बाचा गर्दै सम्पूर्ण कार्यक्रम चेली निरुक्त चाहन्छौ। हस्त नमस्ते।